समाज, राजनीति, समृद्धि। आदरणीय दर्शकवृन्द नमस्कार। धेरै लामो समयपछि म यो विभाजन रेखाको यो नयाँ श्रृङ्खलामा चाहिँ आज आउँदैछु। विविध कारणहरूले गर्दाखेरि धेरै श्रृङ्खलाहरू चाहिँ छुट्न गएकोमा दर्शक महानुभावहरूसँग म माफी पनि माग्छु। वास्तवमा यस श्रृङ्खलामा आज नेपालमा दलतन्त्र र यसले उब्जाएका नकारात्मक परिणामहरूबारे म संक्षिप्तमा केही कुरा गर्न गइरहेको छु। लोकतन्त्रमा राजनीतिक दल विभिन्न लोकतान्त्रिक चाहिँ पिलरहरूमध्ये अथवा लोकतन्त्रका धेरै खम्बाहरूमध्ये एउटा मात्रै खम्बा हो। तर राजनीतिक दलहरूले कसरी बुझेका छन् भने लोकतन्त्रको एउटै मात्रै खम्बा चाहिँ दल हो भनेर बुझेका छन्, जसले गर्दाखेरि दलतन्त्र निर्माण हुनमा त्यसले एउटा ठुलो चाहिँ भूमिका खेलिरहेको छ। अर्थात् राजनीतिक दलहरूलाई के भ्रम छ भने राजनीतिक पार्टीहरू मात्रै लोकतन्त्रका खम्बा हुन् र लोकतन्त्र भन्नु नै दलतन्त्र हो र दल भनेको लोकतन्त्रको पर्यायवाची शब्द हो भन्ने अर्थमा चाहिँ राजनीतिक दलहरूले लोकतन्त्रलाई र दलतन्त्रलाई चाहिँ एउटै अर्थमा चाहिँ बुझेका छन्, जबकि यो सरासर गलत कुरा हो। लोकतन्त्रमा धेरै अवयवहरू हुन्छन् भने त्यसमध्ये एउटा दल पनि हो, तर दलतन्त्र भन्नु बित्तिकै लोकतन्त्रको पर्यायवाची शब्द होइन। यही गलत र सङ्कीर्ण बुझाइबाट लोकतन्त्रको तन्त्रले चाहिँ, लोकतन्त्रमा पनि तन्त्र छ, तन्त्र भनेको एउटा प्रणाली भनेको हो। लोकतन्त्रले एउटा सकारात्मक चाहिँ त्यो अर्थ बोक्छ भने दलतन्त्रले चाहिँ त्यही नकारात्मक एउटा अर्थ बोकेको छ र राजनीतिमा अहिले लोकतन्त्र होइन दलतन्त्र हाबी छ भनेर हामी जहाँ पनि सुन्छौँ, त्यसैको बारेमा म थोरै चाहिँ केही कुराहरू चाहिँ राख्न गइरहेको छु। अब दलतन्त्र भन्नासाथ किन नकारात्मक अर्थ चाहिँ बोकेको छ त यहाँ भन्ने कुरा आउँछ। किनभने दलतन्त्रले मुलुकको विकास, मुलुकको समृद्धि र सेवा प्रवाहमा नागरिकको ठुलो अपेक्षालाई त्योभन्दा पनि ठुलो उपेक्षामा चाहिँ रूपान्तर गरिदिएको छ। नागरिकको एउटा अपेक्षा छ लोकतन्त्र आइसकेपछि, तर दलतन्त्रले के गर्यो भने नागरिकको सम्पूर्ण चाहिँ त्यो अपेक्षालाई उपेक्षामा चाहिँ यसले नकारात्मक ढङ्गले रूपान्तर गरिदिएको छ। अब के के कुरामा चाहिँ त्यस्तो गर्यो त, कसरी चाहिँ नागरिकको चाहिँ अपेक्षामाथि दलतन्त्रले उपेक्षा गर्यो भन्नेमा अलिकति चाहिँ हामी विचार गरौँ। पहिलो कुरा त के हो भने अहिलेको दलतन्त्रमा नागरिक कहीँ कतै पनि छैन र नागरिकको मौलिक हक भनेर जुन हामीले संविधानमा व्यवस्था गऱ्यौँ, नागरिकको हक र अधिकारहरूको उपेक्षा गरेर दलतन्त्र चाहिँ त्यहाँ उभिएको छ, जबकि हुनुपर्ने यसको उल्टो हो। नागरिक बलियो बनाउनु पर्ने, नागरिकको मौलिक हकलाई सम्वर्धन गर्नुपर्ने, नागरिकको चाहिँ मौलिक हकलाई चाहिँ अझ फराकिलो बनाउनको लागि चाहिँ उसले सेवा प्रवाहमा ध्यान दिनुपर्ने र नागरिक अधिकारलाई सर्वोच्च मानेर मात्रै दल पनि बलियो हुने हो। तर दलतन्त्रले यसको उल्टो गर्यो, नागरिकको चाहिँ मौलिक हक र अधिकारलाई कुण्ठित गरेर दलतन्त्र आज त्यसमाथि नागरिकलाई चाहिँ दोस्रो दर्जाको चाहिँ हैसियतमा राखेर उसले आफूलाई दलतन्त्रले चाहिँ सर्वसत्तावादको अभ्यास गर्यो। र पार्टी, अर्को कुरा के हो भने पार्टी, सरकारका संस्थाहरू अथवा लोकतान्त्रिक संस्थाहरू भनौँ, सरकारी निकायहरू भनौँ, विधि प्रक्रिया, निर्वाचन जुन आदिबाट मात्रै दलतन्त्रले चाहिँ दलले एउटा दलतन्त्र होइन दलीय चाहिँ त्यसको एउटा चाहिँ प्रक्रिया विधि र त्यो नागरिकप्रति उत्तरदायी भएको राजनीतिक दल बनाउनमा चाहिँ त्यसले चाहिँ असाध्यै ठुलो चाहिँ व्यवधान उत्पन्न गर्यो। किनकि पार्टी र सरकारका संस्थाहरूमा चाहिँ दलको चाहिँ असाध्यै ठुलो नियन्त्रण र त्यसलाई चाहिँ कब्जा गर्ने चाहिँ प्रतिस्पर्धा र लोकतान्त्रिक संस्थाहरूलाई चाहिँ त्यसको स्वायत्ततालाई चाहिँ सम्पूर्ण रूपमा बिर्सिएर उनीहरूले दलतन्त्र चाहिँ ती संस्थाहरूमा लाद्ने काम, एउटा विधि र प्रक्रियालाई मिचेर जबरजस्ती चाहिँ गर्ने काम र आफ्नो पार्टीभित्र र निर्वाचन जुन चाहिँ जनप्रतिनिधिमूलक संस्थामा चाहिँ जानका लागि निर्वाचनलाई स्वस्थ र निर्वाचनलाई चाहिँ निर्बाध रूपमा चाहिँ एउटा पार्टीभित्रका चाहिँ विभिन्न पार्टी सदस्यहरूको चाहिँ एउटा मौलिक अधिकारको रूपमा उनीहरूको चाहिँ प्राथमिक निर्वाचन गर्नुभन्दा पनि नेताले टिकट बाँड्ने, नेताले उम्मेदवार बनाउने, पार्टीभित्र कुनै निर्वाचनै नगर्ने, नेतृत्वको एउटा स्वेच्छाचारी ढङ्गले चाहिँ पार्टी चलाउने गरेर दलतन्त्रले पहिला चाहिँ आफ्नो दलभित्र सम्पूर्ण चाहिँ दलको लोकतान्त्रिक अधिकारलाई अथवा भनौँ अन्तर पार्टी लोकतन्त्रलाई समाप्त पार्ने र त्यो दलतन्त्र मार्फत चाहिँ जब सत्तामा जान्छ, सत्तामा गइसकेपछि पनि विभिन्न खालको चाहिँ एउटा खेल जस्तो बनाएर एउटा चाहिँ नाटकीय ढङ्गबाट अनि त्यो सत्ता कब्जा गर्नका लागि सम्पूर्ण रूपले आफ्नो स्वेच्छाचारिता अपनाउने। यसले गर्दाखेरि नागरिकको जुन अपेक्षा हो त्यो चाहिँ दलतन्त्रको उपेक्षामा चाहिँ रूपान्तरण भएको। अर्को कुरा, नागरिकलाई चाहिँ दोस्रो दर्जामा राखिसकेपछि सेवा प्रवाह र आचरणमा पनि नेपालमा दलतन्त्रले असाध्यै उपेक्षा गर्यो। किनकि सेवा प्रवाहको कुरालाई जब राजनीतिक दलले आफ्नो दल सत्तामा गइसकेपछि सेवा प्रवाहमा चाहिँ जुन जुन चाहिँ कामहरू गर्नु हुँदैन त्यही काम गरिरहेछ र त्यसले चाहिँ के गर्छ त भन्दाखेरि नागरिकको चाहिँ जुन चाहिँ एउटा सेवा प्रवाहको चाहिँ अधिकार छ त्यसमा चाहिँ उसले कुण्ठित गर्छ र राज्य दोहनका लागि चाहिँ विभिन्न खालका संयन्त्रहरू बनाउँछ र त्यो सेवा प्रवाहलाई अवरुद्ध गर्छ, जसले गर्दा नागरिकको चाहिँ अपेक्षा चाहिँ उपेक्षामा चाहिँ रूपान्तरण हुन्छ। र अर्को कुरा चाहिँ दलतन्त्रले चाहिँ आफ्नो आचरणको राजनीतिक दलमा लागिसकेपछि त्यसको नेतृत्व, त्यसका चाहिँ तहगत नेतृत्वहरू, त्यसका कार्यकर्ताहरू, त्यसको संरचना सबैले एउटा आचरणको चाहिँ एउटा स्वच्छ र नैतिक आचरणको अपेक्षा गरेको हुन्छ र नागरिकले चाहिँ नेतामा चाहिँ एउटा सदाचारी होस्, एउटा साधारण होस् र उसले चाहिँ कतै पनि भ्रष्टाचार नगरोस्, ऊ चाहिँ एउटा सेवा चाहिँ दिने एउटा नेतृत्वको रूपमा चाहिँ होइन कि त्यो आचरणलाई लत्याएर हिजो जसरी चाहिँ उसले सत्तामा जानुभन्दा अगाडि जे नैतिकताका कुरा गर्थ्यो, जुन आचरणको कुरा गर्थ्यो, त्यसभन्दा ठिक विपरीत उसले चाहिँ पार्टी र सत्तालाई एउटा राज्य दोहनको साधन र बिना लगानी एउटा उद्योगमा चाहिँ रूपान्तरण गर्ने जुन प्रक्रिया चाहिँ राजनीतिक दलहरूमा देखा परेको छ र त्यसको नेतृत्वले त्यो ढङ्गले चाहिँ पार्टीलाई प्रशिक्षित गरेका छन्। त्यसले गर्दा तहगत नेतृत्व नै भ्रष्टाचार र राज्य दोहनमा चाहिँ लिप्त हुन थाल्यो। त्यस कारणले त्यो अपेक्षा पनि जुन चाहिँ सेवा प्रवाह नागरिकलाई चाहिँ पहिलो पङ्क्तिमा राखेर त्यसको लागि सम्मान गर्ने र नागरिक हकलाई चाहिँ प्रवर्धन गर्ने भन्दा पनि उसले चाहिँ यी तिनैवटा चाहिँ कुराहरूमा चाहिँ असाध्यै चाहिँ उपेक्षा गर्यो, जसले गर्दा नागरिकको अपेक्षा चाहिँ कुण्ठित रहन गयो। अर्को कुरा हो एउटा राजनीतिक दलको आफ्ना आफ्ना विचारहरू हुन्छन्, राजनीतिक एजेन्डाहरू हुन्छन्, त्यस्तै राजनीतिक द्वन्द्व जुन हुन्छ समाजमा, त्यो राजनीतिक द्वन्द्वलाई चाहिँ लोकतन्त्रको भावना र मुलुकको आवश्यकता, यसमा चाहिँ त्यस्तो राजनीतिक द्वन्द्वलाई राम्रोसँग एउटा चाहिँ सृजनशील ढङ्गले त्यसलाई प्रयोग गरून् र विचारको प्रतिस्पर्धाले अथवा चाहिँ विभिन्न खालका चाहिँ लैङ्गीय, जातीय, क्षेत्रीय विभिन्न खालका चाहिँ जुन विचारहरू विभिन्न राजनीतिक दलहरूले आफ्नो राजनीतिक एजेन्डामा राखेका हुन्छन्, त्यो एजेन्डाको आधारमा राजनीतिक प्रतिस्पर्धा र द्वन्द्वलाई मुलुकको आवश्यकतामा चाहिँ प्रयोग गर्लान् भन्ने जुन अपेक्षा नागरिकको थियो। तर राजनीतिक दलले त्यसको चाहिँ के गरे त भन्दाखेरि ठिक विपरीत सबै दलहरू मिलेर गठबन्धन गर्ने र मुलुकको दोहन गर्ने। सबै दलहरू मिलेर जब चाहिँ निर्वाचन लड्छन्, सबै दलहरू मिलेर सरकार बनाउँछन् र सबै दलहरू मिलेर भागभन्डा गर्छन् भने किन चाहिँ यति धेरै दल चाहियो? यति धेरै दल चाहिनेको पछाडि त समाजमा रहेका भिन्न भिन्न जुन चाहिँ दृष्टिकोणहरू छन् ती भिन्न भिन्न दृष्टिकोणहरूको द्वन्द्वलाई चाहिँ उनीहरूले मुलुकको आवश्यकता र लोकतन्त्रको भावना अनुरूप त्यसलाई चाहिँ प्रयोग गरून् भनेर पो छुट्टा छुट्टै पार्टीहरू बनाएको हो। यदि ती पार्टीहरू चाहिँ एउटै बनेर चाहिँ राज्य लुट्नमा प्रयोग हुन्छन् भने त्यसलाई चाहिँ हामी लोकतन्त्र भन्दैनौँ, त्यसलाई चाहिँ हामीले दलतन्त्र भन्छौँ। र त्यो दलतन्त्रले उल्टो यसले चाहिँ संविधानमा भएका चाहिँ उपलब्धिहरूलाई पनि लोकतान्त्रिक विधिबाट होइन, मनोमानी ढङ्गबाट निस्तेज र निष्क्रिय पार्यो। जस्तै केही उदाहरण चाहिँ हामी देख्न सक्छौँ, जस्तै सङ्घीयता, समावेशी र समानुपातिकको चाहिँ कुन ढङ्गमा दुरुपयोग भएछ भन्ने हामी देखेका छौँ। सङ्घीयताको विपक्षमा आज जुन जनमत सिर्जना भएको छ, त्यो जनमत वास्तवमा सङ्घीयताका विरोधीको कारणबाट होइन। अहिले आफूलाई सङ्घीयताका समर्थक भन्नेहरू सङ्घीयता हामीले ल्याएको हो, हामीले चाहिँ उपलब्धिपूर्ण एउटा चाहिँ हामीले चाहिँ काम गऱ्यौँ र सङ्घीयता नेपालका लागि चाहिँ ठुलो चाहिँ एउटा परिवर्तन हो भनेर भनियो। तर त्यो सङ्घीयताको मर्म र त्यसको भावनाको विरुद्धमा केन्द्रीकरण यति धेरै भयो। केन्द्रीकृत राज्य सत्ता पहिला हुँदाखेरि त त्यो केन्द्रीकृत छँदै थियो, त्यो केन्द्रीकरण चाहिँ अहिलेका राजनीतिक पार्टीहरूले गरे। त्यो शक्तिको केन्द्रीकरण, उनीहरूले काहीँ पनि शक्तिलाई विन्यास गर्न तयार छैनन्, साधन र स्रोतको केन्द्रीकरण त्यसलाई विन्यास गर्न तयार छैनन्, विभिन्न नियम कानुनहरू बनाएर सङ्घीयकरणलाई सबलीकरण गर्ने होइन, त्यसलाई दुर्बल र आम जनमानसमा त्यसप्रतिको ठुलो उपेक्षा निर्माण गर्नका लागि चाहिँ अहिलेका यी राजनीतिक दलहरू जसले चाहिँ हाम्रो महत्त्वपूर्ण उपलब्धि हो सङ्घीयता भनेका छन्, उनीहरूले नै गरिरहेका छन्। र समावेशीको चाहिँ चरित्र जुन चाहिँ हामीले संविधानमा राख्यौँ, त्यो समावेशीको अर्थ हो इतिहासमा विभिन्न कालखण्डमा जुन चाहिँ पछाडि परे, जो चाहिँ एउटा सीमान्तकृत वर्ग, क्षेत्र, लिङ्ग आदिलाई चाहिँ हामीले एउटा मूल प्रवाहमा ल्याउनको लागि हामीले त्यो प्रावधान राखेको। तर अहिलेका राजनीतिक दलहरूले त्यसलाई यसरी दुरुपयोग गरेका छन् कि त्यसका लागि चाहिँ उनीहरूले आफ्नै पार्टीभित्र, आफ्नै दलभित्रका विभिन्न चाहिँ आफ्नो दलमा चाहिँ आफूलाई समर्थन गर्ने त्यस्तो खालको चाहिँ जुन सबल छ त्यसलाई ल्याउने र त्यस मार्फत चाहिँ अझ कैयौँ कुराहरूमा त उनीहरूले अझ अतिरिक्त चाहिँ पैसा बनाउने साधनको रूपमा त्यसलाई प्रयोग गरेका छन्। समानुपातिक निर्वाचन प्रणालीको त्यही हालत छ, जुन चाहिँ नेताहरूका चाहिँ श्रीमतीहरू, नेताहरूका आफन्तहरू अथवा नेतालाई चाहिँ आवश्यक परेका मान्छेहरू, त्यस्ता मान्छेहरूलाई चाहिँ समानुपातिकको चाहिँ जुन हामीले जुन कल्पना गरेका थियौँ, जो मुलुकमा निर्वाचन लड्न सक्दैन, जो मान्छे असाध्यै आवश्यकता छ, त्यसलाई पो हामीले चाहिँ विभिन्न चाहिँ क्लस्टरहरूबाट हामी समानुपातिक प्रतिनिधित्व गरेर उसलाई चाहिँ त्यहाँ ल्याउन खोजेको। तर त्यसको पनि चरम दुरुपयोग गरेर नेपालको दलतन्त्रले सङ्घीयता, समावेशी र समानुपातिक जुन चाहिँ महत्त्वपूर्ण उपलब्धि भनेर हामीले संविधानमा लिपिबद्ध गऱ्यौँ, त्यसको दुरुपयोग गरेका छ। अर्को हो शासकीय व्यथितिको नियन्त्रण, मुलुकको रणनीति निर्माण गर्न र मुलुकको आवश्यकतालाई सम्बोधन गर्न दलतन्त्रले उल्टो काम गरिरहेको छ। किनकि शासकीय व्यथितिको नियन्त्रण होइन, शासकीय व्यथितिलाई चाहिँ योजनाबद्ध ढङ्गले दलतन्त्रले चाहिँ एउटा राज्य दोहनको साधन बनाएको छ। र अधिकांश नेपालको चाहिँ मुख्य राजनीतिक दलहरू जो सत्तामा गए, उनीहरू कुनै न कुनै काण्डमा, धेरैभन्दा धेरै काण्डमा उनीहरूको चाहिँ नाम आएको छ। नेपालको चाहिँ विभिन्न त्यस्ता काण्डहरूमा कैयौँ गृह प्रशासन, गृहमन्त्री, उपप्रधानमन्त्रीहरू मुछेका छन्। यसले के देखायो त भन्दाखेरि शासकीय व्यथितिको नियन्त्रण गर्न होइन, नेपालको दलतन्त्रले चाहिँ शासकीय व्यथितिलाई प्रवर्धन गर्नको लागि चाहिँ सत्ता सम्हाल्छ र मुलुकको रणनीति निर्माण गर्ने र मुलुकको आवश्यकतालाई सम्बोधन गर्ने दिशातिर होइन। आज सत्तामा आउन बित्तिकै अब अर्को पटक हाम्रो दल सत्तामा आउँछ कि आउँदैन, हामीहरू सत्तामा आउँछ कि आउँदैन भनेर सकेसम्म दलतन्त्रले चाहिँ चाँडोभन्दा चाँडो मुलुकलाई चाहिँ एउटा त्यो नीतिगत भ्रष्टाचार गर्ने र मुलुकलाई चाहिँ राज्य दोहनमा चाहिँ प्रयोग गर्न थाल्यो। र यसले चाहिँ के गर्यो त भन्दाखेरि जुन नागरिकको चाहिँ हित विपरीत एउटा प्रोपोगान्डा गर्ने र त्यो एउटा अलार्मिस्ट जसले चाहिँ अरूलाई पनि डर देखाउने, लोकतन्त्रमाथि आक्रमण भएको छ भन्ने, तर आफू चाहिँ कुनै पनि बेला मेरा भ्रष्टाचारका कुराहरू थाहा पायो भने कुनै पनि बेला मलाई चाहिँ के हुन्छ भन्ने चाहिँ डरले उसले जहिले पनि के गर्ने भने म नै केन्द्रमा छु र मेरो विरुद्धमा षड्यन्त्र हुँदैछ र मलाई विरोध गर्नु, मेरो परिवारलाई विरोध गर्नु, मेरो दललाई विरोध गर्नु भनेको लोकतन्त्रमाथि आक्रमण गर्नु हो भन्ने, त्यसलाई अङ्ग्रेजीमा अलार्मिस्ट भनिन्छ। त्यसमा यति धेरै प्रोपोगान्डा गर्ने चाहिँ नेतृत्व छ र त्यो दलतन्त्रले चाहिँ जहिले पनि आफूलाई केन्द्रमा राखेर उसको विरोध गर्नु भनेको लोकतन्त्रको विरोध गर्नु भन्ने एउटा यस्तो एउटा तानाशाही, एउटा यस्तो प्रकारको चाहिँ दलीय तानाशाहको चाहिँ जन्म गराएको छ। त्यस्तो दलीय तानाशाहले आफूलाई चाहिँ केन्द्रमा राखेर अरू सम्पूर्ण लोकतान्त्रिक संस्थाहरूलाई चाहिँ समाप्त पार्दै लगिरहेको छ। र त्यसले चाहिँ अझ आफू चाहिँ जुन सत्तामा जानका लागि त्यो पार्टीको सिट सङ्ख्या पनि छैन, त्यो पार्टी असाध्यै सानो छ, तर एउटा चाहिँ कलेक्टिभ बार्गेनिङ गरेर उसले चाहिँ विभिन्न ढङ्गले चाहिँ बार्गेनिङ गरेर आफू चाहिँ सत्तामा जाने बाटो बनाउँछ। र त्यो सत्तामा जानको मूल कारण, सानो पार्टी सत्तामा जानको मूल कारण चाहिँ के हो भने त्यो भ्रष्टाचारका लागि उसले एउटा बाटो बनाउँछ र त्यो कलेक्टिभ बार्गेनिङ जुन गर्छ र विभिन्न खालका चाहिँ पार्टीभित्रका गुटहरूलाई प्रयोग गर्छ र ती गुटहरू मार्फत चाहिँ उसले आफूलाई चाहिँ सत्तामा एउटा अनइथिकल, एउटा चाहिँ गैर संसदीय आचरण, गैर लोकतान्त्रिक आचरणबाट सर्वसत्तावादी अभ्यास गर्ने प्रयत्न गर्छ। त्यसकारणले एउटा खतरनाक कुरा के हो भने दलहरूले सर्वसत्तावाद स्थापित गर्नको लागि लोकतान्त्रिक संस्थामाथि जुन खालको नाङ्गो चाहिँ हस्तक्षेप, दलीयकरण र भागभण्डा गरेका छन्, त्यो नेपालको लागि एउटा दुर्भाग्यको कुरा भएको छ। र यसलाई चाहिँ अझ मैले सजिलो गरेर कसरी प्रश्न भने नेपालको लोकतान्त्रिक संस्थामाथि जुन खालको दलतन्त्र हाबी भएको छ त्यो चाहिँ कसरी चाहिँ हाबी भएको छ भने सबभन्दा पहिलो कुरा त के हो भने कर्मचारी तन्त्रमा राजनीतिकरण चरम मात्रामा राजनीतिकरण भएको छ। हिजो राजनीतिक दलहरूले राजनैतिक अधिकारको आन्दोलनमा कर्मचारी तन्त्रलाई प्रयोग गरे र त्यो प्रयोग गर्नु एउटा हिसाबले त्यो लोकतन्त्र नआउँदासम्म त्यसलाई मनासिबै मानिएला, तर जब लोकतन्त्रको चाहिँ स्थापना भयो त्यसपछि चाहिँ त्यो कर्मचारी तन्त्रले हिजो जुन खालको एउटा आन्दोलनमा सहयोग गरेको नाममा, दललाई सहयोग गरेको नाममा, नेतालाई सहयोग गरेको नाममा कर्मचारी तन्त्रमा जुन खालको सरुवा बढुवा र नियुक्ति हुन्छ, विभिन्न ठाउँहरूमा जुन राजनीतिक नियुक्तिहरू हुन्छन्, त्यसमा चाहिँ राजनीतिक दलले यति धेरै त्यसको चाहिँ परिणाम, त्यो संस्थाले परिणाम दिन नसक्ने गरेर दलीयकरण गर्यो र दलतन्त्रलाई चाहिँ हाबी गर्यो। अर्को कुरा व्यापारी, उद्योगपति र औद्योगिक क्षेत्रमा उसले यसरी हस्तक्षेप गर्यो कि त्यो हस्तक्षेपले नेपालमा चाहिँ दलतन्त्रसँग नमिलिकन, दलतन्त्रलाई चाहिँ एउटा नजराना नचढाइकन, त्यसलाई चाहिँ बिना लगानीको सेयर नदिकन कुनै पनि औद्योगिक क्षेत्र फस्टाउन नसक्ने, औद्योगिक क्षेत्रले चाहिँ आफै स्वायत्त ढङ्गले काम गर्न नसक्ने स्थिति पैदा गर्यो र त्यसले गर्दाखेरि महँगीलाई प्रवर्धन गर्यो, भ्रष्टाचारलाई प्रवर्धन गर्यो र यसरी चाहिँ दलतन्त्र, कर्मचारी तन्त्र र औद्योगिक क्षेत्र दुइटै एउटा यी तिनटै क्षेत्रहरू मिलेर यस्तो प्रकारको चाहिँ एउटा कुलीन तन्त्रको निर्माण गरे र त्यसले चाहिँ नेपालमा जहिले पनि राज्य दोहन र ठुला ठुला भ्रष्टाचारहरूलाई संस्थागत रूपमा नै प्रवर्धन गर्यो। र अर्कोतिर विश्वविद्यालय, सार्वजनिक संस्थान, स्वायत्त संस्थाहरू जसले चाहिँ निर्बाध रूपमा स्वतन्त्रपूर्वक काम गर्नुपर्छ र एउटा एकदमै क्षमतावान व्यक्तिहरूले काम गर्नुपर्छ, त्यस्तो ठाउँमा नाङ्गो ढङ्गले हस्तक्षेप गर्यो र विश्वविद्यालयलाई भागभण्डाको क्षेत्र बनायो, सार्वजनिक संस्थानहरूलाई दलीयकरणबाट चाहिँ पुरै राजनीतिक दलको चाहिँ हस्तक्षेपमा चाहिँ लगेर एउटा दलीयकरणबाट चाहिँ संस्थानहरूमा चाहिँ भागभण्डाको चाहिँ राजनीतिलाई चाहिँ अगाडि बढायो। त्यस्तै स्वायत्त संस्थाहरूलाई चाहिँ नियन्त्रण गर्ने र स्वायत्त संस्थाहरूलाई चाहिँ सम्पूर्ण रूपमा आफ्ना कार्यकर्ताहरूको भर्ती केन्द्र बनाउने र अनि दलीयकरणतिर लग्यो। अब अर्को चाहिँ के हो भने स्थानीय सरकारमा दलीयकरण भयो, जबकि संसारका चाहिँ सभ्य लोकतान्त्रिक देशहरूमा स्थानीय तहको निर्वाचनलाई चाहिँ राजनीतिक दलको आधारमा होइन, स्वतन्त्र र क्षमताको आधारमा, किनकि त्यो एउटा कार्यकारी संस्था हो, त्यहाँ चाहिँ तुरुन्तै जनतालाई सेवा प्रवाह दिने गर्ने र जनता प्रत्यक्ष रूपमा चाहिँ जनताले शासकको अथवा सत्ताको जुन चाहिँ लाभ हो त्यो लिने ठाउँ हो। त्यसलाई चाहिँ दलीयकरणबाट चाहिँ हामीले त्यहाँ चाहिँ सेवा प्रवाह गर्दाखेरि यो कुन दलको हो, यो चाहिँ हाम्रो दलको हो कि होइन, हाम्रो दललाई सहयोग गरेन भनेर स्थानीय तहलाई पनि दलीयकरणमा लगेर अनि विभाजन गर्ने र सामाजिक ध्रुवीकरणलाई चाहिँ बढाउने र समाज भत्काएर राजनीतिक दल बनाउने, राजनीतिक आस्थाको आधारमा नागरिकलाई चाहिँ विभाजन गर्ने, त्यो प्रकारको दलीयकरण चाहिँ स्थानीय सरकार मार्फत पनि त्यो देखिएको छ। र त्यो स्थानीय तहको निर्वाचनलाई हामीले दलीय आधारमा होइन, स्वतन्त्र आधारमा चाहिँ निर्वाचन गर्ने एउटा वातावरण बनाउन चाहिँ आवश्यक हुन्छ। त्यसमा चाहिँ नेपालको दलतन्त्रले बाधा दिइरहेको छ। त्यस कारणले यस्तो यो दलतन्त्रको बारेमा हामी धेरै प्रकारको कुरा गर्न सक्छौँ। नेपालमा दलतन्त्रले चाहिँ पारेका चाहिँ असरहरूको बारेमा अहिले आम नागरिकहरूमा जुन आक्रोश छ, एक प्रकारले भन्ने हो भने सामाजिक जुन खालको एउटा डिप्रेसन जस्तो छ, एउटा चाहिँ मास फ्रस्ट्रेसन जुन आइरहेको छ समाजमा, यो चाहिँ मूलत नेपालका दलतन्त्रले गर्दा आएको छ। र दलतन्त्रको माथि रहेको गिरोहले त्यो राजनीतिक दललाई राजनीतिक दलको रूपमा चाहिँ विकास गर्न सकेन, अन्तर्पार्टी लोकतन्त्रलाई उसले चाहिँ थिचोमिचो गर्दै आएको छ र नागरिकको अधिकारलाई कुण्ठित गर्दै आएको छ र नेपालको विकास, समृद्धि र सेवा प्रवाहका लागि दलतन्त्र एउटा अभिशापको रूपमा चाहिँ अगाडि आएको छ र यो दलतन्त्रका विरुद्ध हरेक नागरिकले अब आवाज उठाउन जरुरी भएको छ र दलतन्त्र होइन, दलतन्त्रलाई परास्त गरेर लोकतन्त्र स्थापित गर्ने काममा चाहिँ लाग्न ढिलो भइसकेको छ। धन्यवाद। र अर्को अङ्कमा हामी चाहिँ अर्को एउटा नयाँ विषयमा कुरा गर्नेछौँ र एउटा लामो समयपछि दर्शक महानुभावहरूसँग जोडिन पाउँदा एकदम हर्षित भएको छु। नमस्कार।